हेलो गाइस, म चाहिँ भर्खर होइन उठ्दैछु है। यहाँको चाहिँ अहिले मेरो चाहिँ आज अफ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ यहाँको अहिले 8 बजे छ, नेपालको 9:45, ट्याक्कै 1 घन्टा 45 मिनटको डिफ्रेन्स छ नि त। अनि चाहिँ आज चाहिँ काम छैन होइन, आज चाहिँ मेरो अफ थियो। अनि त्यही भएर अब यहाँ आइसकेपछि होइन के कस्तो हुन्छ, कसरी बसिन्छ, हरेक कुराहरू चाहिँ हजुरलाई देखाउनेछु। आज चाहिँ यस्तो झ्याउ लागिरहेको छ होइन, बिहान बिहानै अब आज पानी परेको रहेछ बाहिर चाहिँ, अनि त्यो कारणले गर्दाखेरि पनि अलि भयो होइन, ठिक छ। एकछिनमा अब मलाई उठ्नै मन लागेको छैन तर होइन फेरि म सुत्दिन्छु, अझै एकछिन सुत्छु, फेरि उठेर अनि भिडियो बनाउँला है। अब आजबाट चाहिँ मैले निरन्तर भिडियो बनाउने छु। म सुत्छु भनिरहेको थिएँ तर सुत्नै झ्याउ लागिसक्यो होइन। अनि अब म उठेर यसो फ्रेसहरू हुन्छु होइन। अनि चाहिँ हाम्रो अब विदेशमा के कस्तो छ सबै रियालिटीहरू, अनि आजको दिन के कसरी बित्छ होइन, सबै कुराहरू यो भिडियोमा देखाउने छु। हजुरहरू हेर्दै गर्नुहोला। Let's go. अब चाहिँ म यहाँबाट झर्दैछु होइन। हाम्रो रुम चाहिँ यस्तो छ ट्याक्क, यता यहाँ पुरै यो फोहोर गरेर राखिरहेको। यता चाहिँ अब जहाँसम्म एकजना अब कोही आउँदैछन् होइन। अनि यस्तो छ रुमको हालत। अनि म चाहिँ अब उत्रिँदैछु तल होइन। पछि फेरि होइन कस्तो गाह्रो लाग्ने कि उठ्नै नपर्दै हुन्थ्यो, एकछिन सुत्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो होइन पहिला पहिला। अहिले त अनि यो बानी परिसकेछ। अनि त्यसपछि बिहान बिहान उठ्नको लागि पनि केही जस्तो लाग्दैन। यतातिर ब्याकग्राउन्डलाई चाहिँ नहेर्नु। And guys, I'm ready होइन। अनि त्यसपछि चाहिँ अब म यसो फ्रेस हुन जाँदैछु होइन। अनि कस्तो भन्दा फ्रेस हुन सँगसँगै पानी पनि तताउने छु, अनि अन्डा पनि बोइल गर्नेछु। हिजो अन्डा लिएर आएको होइन। अनि यो अन्डा भनेको चाहिँ हाम्रो यहाँको कति पर्यो, 300-350 यस्तो कति होला, नेपालको 900-1000 रुपियाँ क्यारेटको लागि 30वटा हुन्छ होइन। यहाँ चाहिँ एकदम टु एक्सपेन्सिभ छ, सोचेको भन्दा नि धेरै एक्सपेन्सिभ छ यहाँ चाहिँ। अनि हजुरहरू देख्न सक्नुहुन्छ म फाइनली रेडी भइसकेँ, तर अझै पनि जागर भन्ने कुरा त छैन, तर पनि म इनर्जेटिक फिल गर्छु। I'm the best हुन्छ। पानी तताउनु गर्न जाँदैछु होइन। अनि पानी पनि बटल। अनि एउटा कुरा, यो कपमा मेरो कफी खाने कप, I love coffee, मेरो अनि कफी खाने कप है। अनि त्यसपछि अर्को कुरा, अर्को एउटा मैले यो कप किन्नुभन्दा अगाडि चाहिँ कुन कपमा मैले पानी खान्थेँ, कफीहरू खान्थेँ। अब त्यो हरेक कुराहरू खानुपर्छ नि त यहाँ आइसकेपछि, अब आफू बलियो हुनलाई, आफूलाई काम गर्नको लागि होइन, त्यसको लागि चाहिँ के युज गर्थेँ भनेर हजुरहरूलाई देखाउने छु मैले। भिडियो हेर्दै गर्नु होला। मैले देखाउन त देखाउँछु, तर हजुरहरू आँखा चिम्म गर्नु है। 3 मिनट, 3 मिनट होइन, मैले 3 गर्छु अनि आँखा खोल्नु, अनि मैले देखाउँछु सरप्राइज हजुरहरूलाई भन्ने छु होइन। अनि त्यसको लागि चाहिँ हजुरहरू रेडी। ल आँखा चिम्म गर्नु सबैजनाले। ल 1 2 3, this is है। अनि यो चाहिँ अहिले यो तल ऊ चाहिँ छोडिदिनु अहिले, किनकि अब माझ्न त्यस्तै झ्याउ लाएर हो। अब माझ्छु मैले चाहिँ। हिजो कफी खाएको थिएँ अनि त्यही भएर चाहिँ यस्तो भएको। अनि यो चाहिँ याद छ, यो चाहिँ हाम्रो अनिल सर अनि हाम्रो सुशीला बहिनीले दिनुभएको थियो। म विदेश आउने क्रममा चाहिँ होइन, उहाँहरूले एउटा सम्झनाको रूपमा दिनुभएको थियो। अनि हाम्रो नेपालको झन्डा फरर भने जस्तै यहाँ चाहिँ मैले टाँसेर राखेको चाहिँ फरर त भएको छैन, तर टाँसेर चाहिँ राखेको छु। हुन्छ, म यो भिडियो चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर त्यस्तो तरिकाले बनाउने छु। हजुरहरूलाई के कस्तो लाग्छ। अनि मैले एउटा च्यालेन्ज लिएको छु, अब मैले दिनको एउटा भिडियो चाहे 1 सेकेन्डको होस्, 2 सेकेन्ड, 5 मिनट, 10 मिनट, 1 घन्टा, 2 घन्टा, कति हुन्छ नो प्रब्लम, मलाई थाहा छैन। जबसम्म मेरो सब्सक्राइबर 1000 सब्सक्राइबर कम्प्लिट हुँदैन अनि मेरो च्यानल मोनिटाइज हुँदैन, तबसम्म मैले।
दिनदिनै मैले रेगुलर रूपमा भिडियो चाहिँ अपलोड गरिराख्नेछु। किन भन्दाखेरि यो भिडियो मैले इफ है यो भिडियो राम्रोसँग अगाडि बढ्यो या फिर अनि अगाडि बढेर या च्यानलबाट चाहिँ च्यानल मोनिटाइज भएर इफ इन्कमहरू भयो भने चाहिँ मैले आफ्नो लागि मात्र युज नगरेर चाहिँ हुन्छ नि त विभिन्न राम्रो सोसल वर्कहरूको लागि पनि यो इन्कम चाहिँ जेनेरेट भयो भने चाहिँ मैले युज गर्नेछु भनेर हजुरहरूलाई आज यस भिडियोमा पनि मैले भन्न चाहन्छु। त त्यसै गरी मैले कपाल काटेको है, यस्तो कपाल काटेको यस्तो छ। अनि त्यसपछि कस्तो कपाल उठेको क्या, पहिला यस्तो तेल लाएर यस्तरी हुन्थ्यो। तेल त लगाइरहेको छु है, म तेल लाउन छोडेको छैन, अझै पनि तेल चाहिँ लगाइरहेको छु। ठिक छ, म पानी तताउन जाँदैछु। अब पानी पिउनु पर्यो। पानी पिउनको पानी पनि हेर्नु कराईमा तताउनुपर्छ, कराईमा पानी तताउनु पर्यो। अनि जाँदैछु म हाम्रो किचनहरू के कस्तो छ देखाउँछु हजुरहरूलाई सबै कुरा। अनि यहाँ चाहिँ हाम्रो किचनमा जाने बाटो होइन, किचनतिर जाँदैछु। एन्ड गाइस फाइनली म किचनमा आइसकेँ। हाम्रो किचन हेर्नको लागि आँखा बन्द गर्नु पर्दैन अहिले चाहिँ, आँखा बन्द नगर्नु है सबले हेर्नु। अनि यो चाहिँ हाम्रो किचन। अहिले चाहिँ मेरो मोबाइलको कन्डिसन भए त्यस्तै त्यस्तै छ, तर पनि किचनहरू यताउता मोबाइलको कन्डिसन होइन, यो लाइट धेरै लाइटनिङ भएर हो भन्छु, गफ दिन त पाइयो नि अलिअलि त होइन। अनि यो माइक्रो ओभन छ, यहाँ चाहिँ अब खानाहरू तताउनु ओर्न। अनि ग्यास चुलोहरू यस्तो मस्त छ यहाँ, ए रमाइलो छ हेर्नु, ए चिल छ। अनि यता यो चाहिँ धारोहरू भयो हामी जुन, अनि यो चिम्नी छ, यहाँ सबै फेसिलिटीहरू छ। यताको साइडमा फ्रिजहरू अनि बेसनहरू यताउता सबै छ, चिटिक्क परेको राम्रो छ। यसको विस्तृतमा फुल भिडियो चाहिँ मैले फेरि देखाउने छु। यता बाथरुमहरू छ, यता टोयलेटहरू छ। यसको फुल भिडियो चाहिँ मैले विस्तृत रूपमा हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ म पानी तताउन आएको छु, त पानी तताउँछु। ओके, हजुरहरू यहाँ बस्दै गर्नुहोला, अब म पानी तताउँछु। मोबाइल चाहिँ अड्काउँदा कि के गर्ने। अनि म पानी तताउन जाँदैछु। अनि यो ग्यास है, अटोमेटिक ग्यास छ कि, ग्यास पनि हुन्छ नि नेपालमा। अब घर त्यो लाइटहरूले प्याट प्याट पड्काउनु पर्थ्यो ग्यास बाल्नलाई, यहाँ त एक स्टेपमै यस्तो गऱ्यो। ए होइन कि सरी है, यो ग्यास बिग्रेको रहेछ जस्तो लाग्यो। यो ग्यास बिग्रेको, यो ग्यास ट्राई गर्छु है। कोशिश करने वालों की कभी हार नहीं। बोला था ना मैंने, जैसा बोला था वैसे हुआ। एन्ड गाइस पानी तात्दैछ, अब म अन्डा बोइल गर्छु होइन, अन्डा खाने ज्यान बनाउने। एक स्मल अन्डा चाहिँ आइसक्यो। अब चाहिँ मैले एउटा अन्डा बोइल गर्छु, किनकि धेरै खानु हुँदैन। यहाँ पनि कस्तो हुँदो रहेछ भन्दा हामीले अब नेपालमा के हामीले चाहिँ अन्डा अब जतिखेर मन लाग्यो त्यतिखेर युज गरेर खान्छौँ नि, यहाँ त अन्डाको पनि एक्सपायरी डेट हुँदो रहेछ क्या। यो अन्डा यतिसम्म चल्छ भनेर एक्सपायरी डेट हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ कि यो विदेश भनेको सिस्टम चाहिँ त्यस्तो रहेछ कि सिस्टमेटिक तरिकाले के हरेक कुराहरू। अनि जो अब म काम गर्ने ठाउँमा होइन के कस्तो एक्सपिरियन्स भइरहेको छ, मैले के के कुराहरू अहिलेसम्म अनुभव गरेँ भनेर त्यो चाहिँ अर्को भिडियो, सेकेन्ड भिडियोमा अथवा थर्ड भिडियोमा मैले बनाउने छु। मेरो हरेक यहाँ आइसकेपछिको जो एक्सपिरियन्सहरू हुन्छ नि त, अब मैले के के कुराहरू बुझेँ यहाँ आइसकेपछि, के के कुराहरू सिकेँ, कस्तो कुराहरू देखेँ, यहाँको प्यारेन्ट्सदेखि लिएर यहाँको चिल्ड्रेनदेखि लिएर यहाँको माहौल वातावरण हरेक कुराहरूको भिडियो चाहिँ मैले बनाउने छु। अहिले चाहिँ अन्डाको लागि समय दिँदैछु। अनि यो चाहिँ हाम्रो पानी तताउने भाँडो है, धन्न अन्डा फुटेन।
अनि यो सानो ग्यास पनि छ यहाँ, हजुरहरूले देख्नुभयो कि नै, यो सानो ग्यासमा चाहिँ यसरी बल्छ है। हेर्नु कस्तो डेन्जर छ क्या यहाँ त, यहाँ त डेन्जर। अनि यो चाहिँ हाम्रो राइस कुकर खाना बन्दैछ, यहाँ पाकिरहेको खाना। मैले अहिले तर खाना खाँदिनँ, अब भर्खर उठेको के खाना खाने र। यहाँ त पुरै सिस्टमेटिक वेमा काम गरिरहेको नि त मैले। पहिला नेपालमा पो 11-12 बजे उठ्थेँ, खाना खान्थेँ, ए होइन सरी फर it, 11-12 बजे उठ्थेँ, उठेर यताउता गर्थेँ, लराङ लुरुङ गर्दा 11-12 बजे, 12 बजे उठ्यो भने 12:30 1 हुन्थ्यो। अनि यताउता गर्थेँ है, गरिसकेपछि अनि बल्ल बल्ल बुरुसमा गर्थेँ। त्यही पनि खाना मन लागे खान्थेँ, मन नलागे खान्थिनँ। यहाँ त ट्याक्क उठ्यो, उठ्ने बित्तिकै पानीहरू ततायो, फ्रेस भयो। अनि फ्रेस भएपछि पानी पिउने, अनि ट्याक्क एक टाइम एकछिनपछि ब्रस स्रस गर्ने, अनि ट्याक्क त्यो भिडियोहरू पनि म देखाउँछु, काममा जाँदाखेरिको भिडियोहरू पनि म देखाउने नै छु। हजुरहरूले मेरो च्यानललाई साथ सपोर्ट गर्नु होला। फेरि यो भिडियो चाहिँ पार्ट 1 भनेर हाल्छु म, के कति हुन्छ होइन, हेर्दै गर्नु होला। हस्, बाई बाई भन्न मिल्दैन किनकि अन्डा तताउँदैछु, पानी तताउँदैछु, अहिले बाई बाई भन्छु भन्दिनँ म, हेर्दै गर्नु। एन्ड गाइस, मैले मेरो अन्डा चाहिँ बोइल हुँदैछ होइन, म पहिला पानी पिउँछु होइन, पानी पिएसकेपछि अनि त्यसपछि चाहिँ बल्ल अन्डा पिउँछु। ए अन्डा कहाँ अन्डा पिउने, अन्डा खान्छु भनेर भन्न मिल्दैन किनकि म अन्डा खाँदिनँ अहिले, अन्डा एकछिनमा खान्छु। पहिला पानी पिउँछु, पानी पिइसकेपछि कफी पिउँछु, कफी, I love coffee. अनि कफी पिउँछु। अनि कफी पिइसकेपछि यो कफी पिउनुको पनि एउटा रिजन कारण छ। पहिला चाहिँ म चिया पिउँथेँ होइन, यो कारण रिजन चाहिँ म पछि भनौँला। अहिले चाहिँ म पानी पिउँछु एकछिनमा। I am busy now, so let me drink water, okay. म यहाँ आइसकेपछि इङ्ग्लिस पनि बोल्छु, हिन्दी पनि बोल्छु, नेपाली पनि बोल्छु, अनि यहाँको ल्याङ्ग्वेज पनि 5-6 वटा शब्द चाहिँ बोल्छु। हुन्छ गाइस, फेरि भेटौँला। म चाहिँ अब अन्डाको खोल होइन, अन्डा रुमभित्र राख्छु, पानीको वाटर बोतल रुमभित्र राख्छु, त्यसपछि यो भ्लग एन्ड गर्छु अनि फेरि नयाँ भ्लग हाल्छु, हेर्नुहोला तपाईँहरूले। मेरो भ्लग आएन भनेर आत्तिएर बस्नुभएको थियो कतिपयजनाहरू, अब रमाइलो गर्नुहोस्, हेर्नुहोस्। हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु मेरो भ्लग वेटिङ गरेर बसेकोमा। हाम्रो के भन्छ अरे, हाम्रो सानी भाइ र शिरीष भाइलाई। अनि कहाँ छैन यहाँ चाहिँ यस्तो भद्रगोल छ, डामाडोल भद्रगोल भने जस्तै छ, तर पनि राख्नु त पर्यो। यस्तो छ यहाँ कि यस्तोमा भाँडा च्यानल भाँडाहरू कुराहरू राख्नुपर्छ। And guys, bye bye guys होइन। अब यो भ्लग चाहिँ अहिलेको लागि यति नै। म फेरि नयाँ भ्लग बनाएर अथवा मेरो हरेक डेको आज के कस्तो हुन्छ बनाएर हाल्ने नै छु होइन। हजुरहरूले साथ सपोर्ट दिनु होला। त्यसपछि बाई बाई भन्दिनँ म अझै नै, किन भन्ने बाई बाई अहिले चाहिँ, अहिले बाई भनेर के काम छ हजुरहरूको? म यस्तो बिजी मान्छे छ, यहाँ भ्लग बनाएर बसिरहेको, भिडियो बनाइरहेको छु, अझै बाई बाई भन्ने छैन। हजुरहरू बाई बाई भन्न खोज्नुहुन्छ। मेरो पानी रेडी भयो। यो चाहिँ खास ओ के भन्छ अरे, बिर्सेँ। कफी चिया खाने ग्लास हो हुन त, तर मैले पानी पिउँदैछु। आफ्नो मर्जी, आफ्नो खुसी, आफ्नो स्वतन्त्रता हुन्छ नि त, त्यही भएर है। ओके, बाई बाई, फेरि भेट्दै गरौँला। सबैजना राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु, अगाडि बढ्नु, कहिले पनि हार नमान्नु भन्नेको साथसाथमा म आजको यो भिडियो, यो भ्लगलाई यहीँ के भन्छ त्यसलाई कमा कमा लाउनु पर्छ अरे जिन्दगीमा सधैँभर, त्यही भएर कमा लाउँदै फेरि अर्को भिडियोमा भेट्ने नै छु। फेरि आज भिडियो बनाएको बनाइ गर्ने नै छु भनेर हजुरहरूको माझ अहिलेको लागि यो तपाईँहरूको प्रदीप न्यौपाने बिदा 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 बिदा, केही समयको लागि बिदा भनेर फेरि भेट्ने भिडियो मार्फत फेरि भेट्नेका साथमा अगाडि बढ्दैछ हजुरहरूको प्रदीप न्यौपाने। बाई बाई। फेरि म यहाँ भने नि मैले आज मरिसियसमा आउँदाखेरिको पलदेखि लिएर यहाँ आइसकेपछि मैले गरेको आफ्नो एक्सपिरियन्स, अनुभवहरू, आफ्नो हरेक कुराहरू म भिडियोमा हाल्ने नै छु, हजुरहरूले हेर्नु नै होला। म हाल्ने नै छु, हजुरहरू हेर्दै गर्नुहोला, बस्दै गर्नुहोला, खाँदै गर्नुहोला, सुत्दै गर्नुहोला। Bye bye, see you.